हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा झैँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको मेरो खानामा चाहिँ चिकन विङ्स छ, चिकन विङ्स अनि यहाँ पोर्कको ठुल्ठुलो बेली चाहिँ फ्राई गरेको छु। अनि यहाँ अनियन र नापा क्याबेजको किम्ची छ। त्यसै गरी यहाँ सलादको साग छ है, यो लेटस साग। अनि यहाँ चाहिँ खसीको आन्द्रा भुँडीलाई मैले खोले बनाएको छु। अनि प्लेन राइस छ, पिउनको लागि सादा पानी छ। ल साथीहरू, आजको मेरो खाना चाहिँ यति नै छ। म चाहिँ खाना सुरु गर्छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र जोडिसक्नुभएका मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो त खस्यो त। ल साथीहरू, म चाहिँ खाना सुरु गर्छु है। सेलायो। ल खाएँ है त खोलेबाट। भात। म चाहिँ पोर्क फ्राई खाऊँ है। यो चाहिँ अलरेडी सब मरमसलाहरू ससमा मोलेको। कस्तो मिठो। यो चाहिँ छाला साह्रो हुन्छ कि धेरै फ्राई गरिदिएपछि चिकन विङ्स। घरमै यस्तो दामी सस बनाएको। स्पाइसीवाला सस।
साथीहरू, मेरो चाहिँ 5-10 मिनट कुर्नु पऱ्यो लाइन गएर। कस्तो झ्याउ लाग्ने भने छड्के भएको जस्तो लाग्यो मेरो यो प्लेट। खाँदै थियो झन्। यस्तो मिठो भएको छ। बर्बाद पो भयो नि त। भयो यसमा। कस्तो बिर्सेछ नि त, माइक त फेरि पर राखेछ। माइक लाउन पो बिर्सेछु। कस्तो मेरो यहाँ खोले सेलायो।
धेरै थरी भएर कुन खाम कुन खाम भयो। यस्तो मिठो भयो। डिस्टर्ब गर्न आयो दिदीले फेरि। डिस्टर्ब गर्न आयो। कस्तो मिठो भयो। यस्तो मिठो भएछ यो पोर्क चाहिँ। पेट पो करायो, कुरुरु गरेको पेट। आज बिहानदेखि नै खाएको खाइ छ। यस्तो मिठो भयो यो मुला र गाजरको किम्ची। ल साथीहरू, मैले चाहिँ यति छोडेँ। अझ दिनभरि तरुल खाने, रोटी खाने गरेँ नि त। ल, आजलाई चाहिँ यति नै। हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई म काशी गुरुङ बिदा भन्न चाहन्छु। Bye bye, see you.